बिचरा माननीयहरूलाई पनि गाह्रो छ। अस्ति सिन्धुपाल्चोकका एकजना मान्यलाई सोधे, के हो तपाईँले त म काठमाडौँ उपत्यका या यसैको पेरिफेरीमा जिल्लालाई पाएक पर्ने गरी राजधानी राख्छु भनेर भोट माग्नुभयो, पुर्याइदिनु भयो हेटौँडा। भनेको के गर्नु मनोजजी, यो पदको नामै मान्ने, नाम मात्रै मान्ने, तर प्रस्ताव केही पनि नमान्ने। उहाँहरूको पनि बाध्यता छ। म धेरै बोल्न चाहन्न र भाइ फोटो खिच्ने एउटा पोज हान्नु अनि भयो ल। मैले क्लिक क्लिक गरेर मेरो मुड डाउन हुन्छ कहाँ एउटा। Thank you, thank you. यो पत्रिकामा नछापिदिनुहोस्, मलाई एकदम लाज लाग्छ। एक कुरो त उहाँले मेरो पत्रिकामा न फोटै छाप्नुहुन्न, किनभने मैले पुरै कपडा लगाएको छु, अर्धनग्न भएको भए छाप्नुहुन्थ्यो, मलाई थाहा छ। अनि छापे पनि पत्रिकाको बिचमा कसैले नदेख्ने गरी छाप्नुहुन्छ। अनि आजकल पत्रिका कसले पढ्छ? मोबाइलमा हेर्ने न्युज। अन्त पत्रिका जान्छ बजारमा, बजारमा कहाँ जान्छ? चटपटे बेच्नेकोमा। अनि त्यही मेरो फोटोलाई बिचमा पारेर चटपटेवाला फोटो प्लस टूका नानीहरूले बेच्छन् चटपटे। अनि प्लस टूका नानीले चटपटे खाएर मेरो फोटो चाट्न थाल्छन्। त्यो बेला मलाई अति लाज लाग्ने भएको हुनाले फोटो नछापिदिनु होला। र युट्युब हो भाइ, नहाल्नु ल प्लिज है, युट्युबमा नहाल्नु यार। तपाईँहरूको त्यत्रो रोपनी जग्गा छ, मेरो सानो घडेरीमा किन आँखा लाउनुहुन्छ? यो त मैले तपाईँहरूलाई थाहा छ नेपालको कपिराइट कानुन, मैले त अनुरोध मात्रै गर्ने हो। फेरि हाम्रा संचार मन्त्रीले थाहा पायो भने के भन्छन्?
हेप्ने कलाकारलाई हेप्ने, काँधमा एउटा क्यामेरा झुन्डाउने, माइकको फुँदो तेर्स्याउने, अनि जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ रेकर्ड गर्ने, अनि युट्युबमा पैसा खाने, हेप्ने।
भन्ला। ओके, धेरै धेरै धन्यवाद। र अझ म आउँदै थिएँ, म आउँदा आउँदै मलाई संयोजन गर्नुहुने हाम्रो तारादाई लगायत सबैलाई म धन्यवाद दिन्छु। र मलाई संयोजन गर्ने हाम्रो पत्रकार साथी शिवदेव कोटाले भन्नुभयो, मनोज दाई तपाईँ नुवाकोटमा यो पटक को बनेर आउँदै हुनुहुन्छ? को बनेर आउँदै हुनुहुन्छ? म मनै बनेर आउँछु। होइन मनोज दाई, तपाईँ त कहिले प्रचण्ड, कहिले ज्ञानेन्द्र, कहिले मोदी, कहिले डोनाल्ड ट्रम्प, कहिले रामदेव, कहिले सी जिनपिङ, कहिले गोकुल बास्कोटा बनेर आउनुहुन्छ। यसपटक पनि केही नयाँ ल्याउनु न भन्नु भाइ। मनोज गजुरेल is always new हो। होइन नि, तपाईँ कसै न कसै कोही भएर आउनुपर्छ भन्नुभयो। ल भाइ भन्नुहोस्, त्यसो भए नुवाकोटमा म को बन्नु त भनेको, दाइ तपाईँ यसपटक त्रिशुली आउँदा महरा बन्नुहोस्, महरा बन्नुहोस्। 2 वर्षदेखि साधु भएको मान्छेले जिस्क्याउने हो। ए साथी, तपाईँलाई महरा, मलाई महरा बनाएर ताली खुवाउन बोलाउँदै हुनुहुन्छ कि जेल पठाउन बोलाउँदै हुनुहुन्छ? ल माने कि एकैछिनका लागि म महरा बने रे, तर म महरा बने भन्दैमा 5 मिनटका लागि रोशनी बन्न को तयार हुन्छ? हे नगर्नु, मान्छे महरामाथि हाँस्छन् के? मलाई त दया लाग्छ महराको। होला दुर्भाग्यले आत्मनियन्त्रण गुम्यो होला, सत्यरस बढी भयो होला। सत्यरस थाहा छ नि, जुन रस पिएपछि सत्य कुरा सबै बाहिर निस्किन्छ। उत्तेजना नियन्त्रण गर्न सकेनन् होला, दुर्भाग्यले महराको बिग्रियो होला मती, दुर्भाग्यले महराको बिग्रियो होला मती, भाग्यले जोगिएका महराहरू यी होलान् कति। महरामाथि नहाँस्नुहोस्। अर्को साथीले भन्यो, मनोजजी तपाईँ यसपटक कोही बन्नुहोस्। ए भाइ को बन्नु भन्नुहोस् न, तपाईँ भाइरल बाबा बन्नुहोस्। मलाई बौला कुरले टोकेको छैन, मान्छे मलाई भाइरल बनाउन उत्तेजित पार्छन्। याद गर्नुहोस्, यो फेसबुकको भाइरल भन्दा फेस टु फेसको स्ट्रगल गरेको मान्छे सधैँभरि टिक्छ, सधैँभरि टिक्छ। किनभने यो आफू बन्नुपर्छ। म धेरै अरूलाई उडाउन चाहन्न, म मेरै बारेमा कुरा गर्छु। मेरो बारेमा 3टा प्रश्न उठाउने गर्छन् मान्छेले। आज म अन्तिम पटक जवाफ दिन्छु, फेरि नसोधिदिनु होला। पहिलो सोध्छन् मलाई, मनोजजी यो तपाईँको अनुहारमा के जादु छ, जो बने पनि ठ्याक्कै उस्तै हुन्छ। मोदी बन्न खोजो मोदी जस्तै, ट्रम्प बन्न खोजो ट्रम्प जस्तै, सी जिनपिङ बनो सी जिनपिङ जस्तै।
मैले भने होइन, अरूले पनि क्यारिकेचर गर्छन्, म जस्ता थुप्रै साथीहरू छन्। होइन मनोजी, अरूको त मिल्दैन, यहाँ त अरू प्रचण्ड हुन खोज्छन्, उदण्ड भएर निस्किन्छन्, मोदी बन्न खोज्छन्, कुखुराको पोथी भएर निस्किन्छन्, बाँसकोटा गोकुल हुन खोज्छन्, काका पुल भएर निस्किन्छन्, चाइनाको राष्ट्रपति सी बनेर बन्न खोज्छन्, आउँदा ही भएर निस्किन्छन्। तर तपाईँ चाहिँ हुबहु अनुहार मिल्छ, के राज छ मनोजजी भनेर सोध्छन्। सर, म यसको जवाब दिँदा दिँदा वाक्कै भइसक्यो भाउजू, आज अन्तिम पटक भन्दैछु, हो दुनियाँसँग मेरो अनुहार मिल्छ, तर दुनियाँसँग अनुहार मिल्नुमा मेरो पिताजीको कुनै पनि दोष छैन। दोस्रो प्रश्न सोध्छन् जसको बारेमा, कमेडी च्याम्पियन त कसले हेर्नुहुन्छ? तपाईँलाई थाहा छ मनोज गजुरेललाई हास्य व्यङ्ग्यलाई मन पराउने दर्शकले आफ्नै ताली पड्काउनुपर्छ, म ताली माग्ने मान्छे होइन। Yes, thank you. यसलाई भन्छ नि मिलाएर ताली खाने झापाली स्टाइल। हुन त मान्छे भन्छ नि झापाली तगडा कि स्याङ्जाली तगडा भन्छन्, तर म जब नुवाकोट आउँछु नि, म यो पितृभूमि हो मेरो, नलगाउँ, अनि झापाली स्याङ्जाली होइन नुवाकोटै झन् कडा हो भन्ने। अनि सोध्छन् तर्क ल्याउनुहोस् मनोजी, तर्क जे पाए त्यही भन्न हुँदैन। म भन्छु एउटा झापाली अर्को स्याङ्जाली, दुईटैलाई मिलाएर धुलो पिठो बनाउनुहोस् र अर्को थर्ड जुन तयार हुन्छ त्यो नुवाकोटे हो, दुईटैको जोड हो। त्यस कारणले गर्दाखेरि मलाई सोध्छन् तपाईँ कमेडी च्याम्पियनमा जज हुनुहुन्छ, हुन त नेपाल आइडलको जज हुन्छ Indira. Hi Indu, where are you? Okay. मलाई सोध्छन्, अहिले भर्खरै इन्दिराले पनि मलाई सोधे, मनोज दाई यो कमेडीको जज हुनु र कोर्ट यानि अदालतको जज हुनुमा के फरक रहेछ? मलाई सोध्छन् कमेडीको जज र कोर्टको जजमा के फरक छ? मैले भेटेको एउटै मात्रै फरक हो जजमा, कमेडीको जजले आफ्नो फैसला 10 मिनटमै सुनाउँछ, तर कोर्टको जजले केस र फेस हेरेर 10 वर्ष लन्ठाइदिन सक्छ। मलाई सोधिने नम्बर 3 प्रश्न हो। अहिले दुईजना पत्रकार भाइहरू भागेका छन्, खै देवचन्द्र कता गयो? मलाई धम्की दिँदै थियो पछाडिबाट, दाइ तपाईँ अलिअलि हास्य व्यङ्ग्य कलाकार भएर पोलिटिक्सलाई सरकारलाई मात्रै किन व्यङ्ग्य गर्नुहुन्छ? मैले भने भाइ